नमस्ते। 3 दिनका लागि रुसले बन्द गर्यो हवाई आकाश। रुसले खतरनाक मिसाइल जो एकपटक परीक्षणका रूपमा युक्रेनमा प्रयोग गर्यो, ओरेस्निकको अर्को व्यापक परीक्षण सुरु गर्दैछ र पछिल्ला घटनाक्रमहरूले दिएको सङ्केत अनुसार नेटोसँग परमाणु युद्धको भयानक तयारीमा रुस अगाडि बढेको छ। म यो समाचारलाई अन्तिममा जोड्नेछु। रुसको जो आकाश बन्द गरेको समाचार छ यसलाई म अन्तिममा जोड्नेछु। त्योभन्दा अगाडि नेटोसँग सम्बद्ध देशहरूले रुसका विरुद्ध के के निर्णय गरेर योजना बनाएर अगाडि बढिरहेका छन्, म त्यसको केही विवरणहरू यहाँहरू समक्ष पढिराख्न चाहन्छु। हामी सबैले थाहा पाइसकेका छौँ, अटाकमस भन्ने एउटा मिसाइल, घातक मिसाइल युक्रेनलाई प्रयोग गर्न अनुमति दियो र 6वटा ती मिसाइलहरू युक्रेनले प्रयोग पनि गर्यो। त्यस्तै बेलायतले दिएको स्टार्म सेडो भन्ने बेलायतको सबैभन्दा घातक मिसाइल पनि युक्रेनले प्रयोग गरिसकेको छ। यद्यपि ती हमलाहरू प्रभावकारी बन्न सकिरहेका छैनन्, बनेका छैनन्। रुसले सबै नष्ट गरेको छ सानोतिनो क्षतिका बावजुद। यसै गरेर अमेरिकामा निर्मित F-16 नामको युद्धक विमान, जसलाई अमेरिकनहरू सर्वश्रेष्ठ विमान दुनियाँको भन्छन्, त्यो पनि युक्रेनलाई धेरै ठुलो सङ्ख्यामा दिइसकेका छन् र केही विमानहरू रुसले नष्ट पनि गरिसकेको छ। अमेरिकाले क्लस्टर बम दिएर धेरै पहिले रुसमाथि हान्न लगाइसकेको छ र आफ्ना सेना पनि पठाएको छ। तालिमदेखि लिएर जो अटाकमस भन्ने जो मिसाइल हो, त्यो मिसाइल हान्ने काम पनि अमेरिकन सेनाहरूले नै गरेका छन्। किन त्यो मिसाइल चलाउने प्राविधिज्ञ युक्रेनीहरूसँग छैन अथवा युक्रेनीहरूलाई त्यो जानकारी छैन। यति सबै काम अमेरिकनहरूले गरेका छन्। यो जो विश्वयुद्धको जो चर्चा झन्झन गहिरो हुँदै गएको छ र त्यो विश्वयुद्धको चाहिँ तपाईँको चर्चा अब परमाणु युद्धमा परिणत भइसकेको अवस्थामा हालै केही निर्णय नेटोसँग सम्बद्ध देशहरूले गरेका छन्। ती निर्णयहरू हेर्दा सायद अब यसलाई टाल्न सकिने गुन्जाइस धेरै कम छ, अब धेरै कमजोर भइसकेको छ। मैले एउटा 27 नोभेम्बरमा आएको आरटीको एउटा समाचार म यहाँ सुनाउँछु। यो समाचार अहिले भर्खरै 26-27 नोभेम्बरमा नेटोसँग सम्बद्ध देशहरूको संसदीय समिति छ एउटा नेटोमा, हैन, संसदीय परिषद वा समिति भन्छन्, त्यसले एउटा प्रस्ताव पारित गर्यो। प्रस्ताव के पारित गर्यो भन्छ भने नेटोले युक्रेनलाई अमेरिकाको टोमाहक भन्ने मिसाइल दिनुपर्छ भन्ने निर्णय गरेको छ। टोमाहक भनेको मध्यम दूरीको मिसाइल हो। यसले अधिकतम 5500 किलोमिटरसम्म हान्न सक्छ र अमेरिकाको सबैभन्दा घातक मिसाइल मानिन्छ। यो सबैभन्दा विनाशकारी मिसाइल भनेर मानिन्छ। यो मिसाइल युक्रेनलाई दिनुपर्छ भनेर नेटो देशहरूको संसदीय समितिले निर्णय गर्यो, नेटो देशहरूलाई सिफारिस गर्यो, नेटो सङ्गठनलाई सिफारिस गर्यो। अब त्यही समाचारलाई लिएर आरटीले समाचार दिएको छ, this means war with NATO. यसको मतलब हो नेटोसँग सिधा युद्ध, अब युद्ध। Are US Tomahawk missiles coming to Ukraine? के युक्रेनमा अमेरिकाका टोमाहक मिसाइलहरू आउँदैछन्? यो शीर्षकमा एउटा विश्लेषण छापेको छ आरटीले। नेटो संसदीय समितिले 27 नोभेम्बरका दिन युक्रेनलाई टोमाहक दिनुपर्ने माग सहितको एउटा प्रस्ताव पारित गर्यो। यसको मारक क्षमता 55.5 1000देखि 55,500 किलोमिटर छ। पश्चिमी देशहरूमा यो एकमात्र मध्यम दूरीको मिसाइल प्रणाली हो। मध्यम दूरीको मिसाइल प्रणाली योभन्दा अर्को नेटो देशहरूसँग छैन, केवल अमेरिकासँग मात्रै छ। यो मिसाइल दाग्ने एकमात्र जमिनमा आधारित लन्चर सिस्टम MK-70 र MRS typhoon हुन्, जो अमेरिकासँग मात्र छन्। त्यो मिसाइल पनि अमेरिकासँग मात्रै छ र त्यसलाई दाग्ने जो प्रोजेक्टाइल हुन्छ त्यो पनि अमेरिकासँग मात्रै छ, अरू देशसँग छैन। जो अमेरिकासँग मात्रै। यद्यपि युक्रेनलाई युद्ध जित्ने दिशामा यो मिसाइल निर्णायक र पर्याप्त दुवै छैन, यो रुसीहरूको आकलन। यो एउटा मिसाइल प्रयोग गरेर युक्रेनले जितिहाल्ने हामीलाई त्यो सम्भावना पनि छैन र रुससँग लड्नको निम्ति पर्याप्त टोमाहक मिसाइल पनि अमेरिकासँग छैनन्। त्यसकारणले यो निर्णायक त बन्ने सम्भावना छैन, तर यसले नेटोसँग सिधै मुठभेडको दिशामा लैजान सक्छ। किन भनेपछि जब अटाकमस भन्ने जो मिसाइल प्रयोग गर्यो त्यो मिसाइल चलाउने जनशक्ति त युक्रेनमा छैन भने टोमाहक चलाउने जनशक्ति झन् हुने कुरै भएन। यो चलाउने अमेरिकनले हो। यसो भयो भने अमेरिकाको प्रत्यक्ष संलग्नता हुन्छ, त्यसपछि नेटोमाथि रुसले हमला गर्यो भने कुनै आश्चर्य मान्नुपर्ने कारण केही पनि रहने छैन। अब अमेरिकी सेनाको प्रत्यक्ष संलग्नता अनिवार्य हुन्छ यसबाट। यो प्रस्ताव पारित गर्नुको अर्थ ट्रम्पलाई युद्धमा उल्झाउनु हो। यथार्थ यही हो। रुसी विश्लेषण के छ भन्छ भने जस्तो ट्रम्पले युक्रेनबाट हात झिक्ने जो घोषणा गरेका छन् र 24 घण्टाभित्र युद्ध चाहिँ समाप्त पार्ने जो घोषणा गरेका छन्, ट्रम्पले त्यो काम गर्न नपाउने गरी कसरी अमेरिकालाई व्यापक रूपमा चाहिँ युद्धमा उल्झाइदिने, अहिले बाइडेन प्रशासन अथवा जो डिप स्टेट भन्छन् त्यो खेलमा लागेको छ, ताकि भोलि अमेरिकन सेनै उल्झ्यो अथवा यही हतियार चाहिँ प्रयोग गर्ने बित्तिकै रुसले होइन काहीँका अमेरिकन सैन्य बेसमाथि हमला गर्यो वा अमेरिकामाथि हमला गर्यो भने अब ट्रम्पलाई युक्रेन युद्ध बन्द गर्ने नाममा युद्धबाट हात झाक्ने तपाईँको गुन्जाइस रहने छैन। अहिले बाइडेन प्रशासनले त्यहाँ लग्न खोजिरहेको छ। अब रुसीहरूको आकलन के छ भन्छ भने यो निर्णय एउटा प्रोपोगन्डाको निम्ति, रुसलाई तर्साउनुको निम्ति नेटोको संसदीय समितिबाट मात्रै पारित गरिएको छ र विकल्पमा जान सक्छ अमेरिका। यो आँट आएन उसलाई, रुससँग सिधै भिड्ने आँट आएन भने ऊ कहाँ जान सक्छ भन्छ भने 1000 किलोमिटरको दूरीसम्म हान्न सकिने JASSMER नामको अर्को एउटा मिसाइल छ, त्यो युक्रेनलाई दिन सक्छ, जसको चाहिँ टार्गेट दूरी 1000 किलोमिटर मात्रै छ। किन 5500 भनेपछि त मस्कोसम्म भेट्छ, त्यसले त सिधा युद्ध ल्याउने हो। त्यसैले त्यो डरमा अमेरिका गयो भने यसले त्यसको विकल्पमा अर्को हतियार दिन सक्छ भन्ने कुरा आरटीले छाप्यो। अब आरटीको त्योभन्दा एक दिन अगाडिको समाचार 26 नोभेम्बरको, transfer of nukes to Kyiv would be viewed as attack on Russia. एउटा अर्को पश्चिमी मिडियामा व्यापक रूपमा आएको समाचार मात्रै होइन, यो अमेरिकामा छलफल पनि भइरहेको छ। युक्रेनलाई 400वटा परमाणु बम दिने अमेरिकाले, ताकि युक्रेनलाई पुरै रुसले कब्जा गर्न नसकोस्। परमाणु बम भयो भने रुस डराउँछ, त्यस्तै पर्यो भने रुसमाथि हमला पनि गर्न सक्छ र पुरै युक्रेन समाप्त हुनबाट चाहिँ जोगिन सकिन्छ भनेर परमाणु बम दिने भनेर अमेरिकामा छलफल सुरु भएको छ। अमेरिकनहरूले छलफल चलाइरहेका छन्। यसैलाई लिएर आरटीले समाचार छापेको छ। अब यसपछि 28 तारिकका दिन तासमा एउटा समाचार आएको छ, रुसी मिडियामा एउटा। त्यो समाचार हो रुसी सुरक्षा परिषदका उपप्रमुख तथा पूर्व राष्ट्रपति मेदवेदेवको हो। उनले भनेका छन्, strike on NATO bases possible in case of escalation. युद्धलाई भट्काउने काम नेटोले गर्यो अथवा त्योसँग सम्बद्ध देशहरूले, जस्तो टोमाहकको कुरो आइरहेछ अथवा चाहिँ अटाकमस भन्ने चाहिँ पहिले नै हानिसकेका छ, अथवा परमाणु बम युक्रेनलाई दिने चाहिँ उनले छलफल सुरु गरिरहेका छन्। यस्तो स्थिति आयो र यो युद्ध भट्कियो, यो फैलियो भने रुसले अमेरिकाका सैन्य बेसमाथि हमला गर्न सक्छ र यो असम्भव छैन।
रुसले सिधै अमेरिकन बेसहरूलाई निशाना बनाउन सक्छ। यो चाहिँ रुसका पूर्व राष्ट्रपतिको चेतावनी। पश्चिमाहरूले युक्रेनलाई लामो दूरीको हतियार वा परमाणु हतियार हस्तान्तरण गरे रुसले नेटो बेसहरूमा हमला गर्न सक्छ। नेटो देशहरू युक्रेनमा पूर्ण रूपले संलग्न भइसकेका छन्। यो चाहिँ अल अरेबिया भन्ने एउटा साउदी अरबको समाचार पत्रलाई मेदवेदेवले दिएको अन्तर्वार्ताको एउटा अंश हो र उनले भनेका छन्, अब नेटोमाथि हमला, नेटो अथवा अमेरिकन बेसहरूमाथि जो हमला हो यसलाई चाहिँ अब अनौठो मान्नुपर्ने परिस्थिति देखिँदैन उनको गतिविधिले र त्यस्तो अवस्था आयो भने सम्भवतः यो इतिहासकै सबैभन्दा कठिन र दुःखद परिदृश्यको रूपमा देखा पर्नेछ। योभन्दा भयानक परिदृश्य अरू केही पनि हुने छैन जो हामीले कहिले पनि देखेनौँ। अर्को आरटीको 26 नोभेम्बरकै समाचार। अब यसको विपरीत, अब यिनले जो गराइरहेछन् नि अहिले जुन समाचार आइरहेछ, युक्रेनलाई शिकार बनाएर प्रयोगशाला बने, युक्रेन त सकियो नै, अब त्यहाँ भएको मलाई यसका खेलका पछाडि रुसलाई जित्ने कुरा मात्रै छैन, कसरी युक्रेनमा भएको एकजना मान्छे पनि बाँकी रहन नदिने, समाप्तै पार्ने एउटा प्रयोग गरेर आफ्नो एउटा मिसनतिर अगाडि बढ्ने खेलमा उनीहरू लागेका छन्। त्यससँग जोडिएका अरू केही समाचार आछन्। आरटीले 26 नोभेम्बरमा छापेको समाचार, most Ukrainian soldiers ready to give up territories. शान्तिको निम्ति, रुससँग युद्ध टुङ्ग्याउनुको निम्ति रुसले जति कब्जा गरेको छ त्यो सबै भूभाग दिएर भए पनि यो युद्ध टुङ्ग्याउनुपर्छ। यो युद्ध अब अगाडि बढाउन सकिँदैन, यो कुनै पनि हिसाबले न्यायसङ्गत अब हुँदैन। यो युक्रेनी सेनाहरूको भनाइ हो। यो उनीहरू युद्ध लम्ब्याउने पक्षमा छैनन्, उनमाथि जबरजस्ती थोपरिएको छ। युक्रेनीहरूले नचाहँदा नचाहँदै युद्ध जबरजस्ती थोपरिएको छ भन्ने कुरा यो समाचारले देखाउँछ। युक्रेनी सेनाहरू बोलिरहेका छन्, उनी अब युद्धमा पक्षमा छैनन्। सायद उनीहरूले बुझे हामीलाई कसरी सर्वनाश, हाम्रो सर्वनाश गरियो, रुसी हौवा देखाएर कसरी हाम्रो विनाश गरियो, त्यो बुझ्दै उनीहरू गएका छन्, प्रत्यक्ष देखिरहेका छन्। अब त्यहीसँग जोडिएको अर्को एउटा समाचार के आछ भन्छ भने अमेरिकाको खेल हेरौँ। एकातिर रुसी सेनाहरू युद्ध अगाडि बढाउने पक्षमा छैनन्, रुससँग शान्ति सम्झौता गर्नै पर्छ, भूभाग जति लिएको छ त्यो दिएर पनि गर्नुपर्छ भन्ने पक्षमा छन्। अर्कोतिर बाइडेनको एउटा दबाब, युक्रेन जेलेन्स्कीमाथिको दबाबको एउटा समाचार अमेरिकाको न्युज एजेन्सी एपीले छापेको छ, एसोसिएटेड प्रेसले छापेको छ। त्यसले भन्छ, White House pressing Ukraine to draft 18-year-old so it has enough troops to battle Russia. रुससँग लड्नको निम्ति युक्रेनमा सेनाहरू छैनन्, पर्याप्त छैन। त्यसकारण अहिले युक्रेनमा रहेको नियम कानुन 25 वर्षभन्दा मुनिका मान्छेलाई सेनामा भर्ती नगर्ने भन्ने जो कानुन छ त्यसलाई बदल्नुपर्छ र त्यसको हदम्याद 18 वर्षमा झार्नुपर्छ भनेर बाइडेन प्रशासनले युक्रेनलाई दबाब दिइरहेको छ, धम्काइरहेको छ। उसले के भनेको छ अरे अमेरिकाले भन्छ भने अहिले यतिखेर आजकै दिनमा युक्रेनमा 1,60,000 सेनाको अभाव छ। जो सङ्ख्या चाहिनुपर्ने हो त्यसको निम्ति 1,60,000 सेनाको अभाव छ। अब 18 वर्षको उमेरमा नझार्ने हो भने त्यो सङ्ख्या पूर्ति हुने ठाउँ छैन। 25 वर्षभन्दा माथिको युक्रेनी भर्ना गर्न लाग्ने हो भने 1,60,000को सङ्ख्या पुग्दैन, अर्थात् सबै सिद्धिसकेको छ हैन। या त सबै बाहिर विदेश गई शरणार्थी भइसकेका छन्, या त मरिसकेका छन् वा अङ्गभङ्ग भइसकेका छन्। बाइडेन प्रशासनले 18 वर्षमा झार्ने भनेर युक्रेनलाई धम्काइरहेको छ। अनि अब यो धम्की अमेरिकाले किन दिइरहेछ? अब यससँग जोडिएको अर्को समाचार इकोनोमिस्टले छापेको छ 27 नोभेम्बरमा। त्यसले के भन्छ, Ukraine has lost almost 5 lakh troops in war. युद्धमा युक्रेनले 5 लाख सेना गुमाइसकेको छ। यो चाहिँ पश्चिमी मिडियाको कुरो हो। यो रुसले 5.5 लाखको आँकडा 2 महिना अगाडि ल्याएको थियो, 5.5 लाखको। युक्रेन जेलेन्स्कीले जम्मा 31,000 भनेको थियो। अहिले पश्चिमी मिडियाले द इकोनोमिस्टले के भन्छ भने उसले विभिन्न जासुसी सूचनाहरूबाट प्राप्त जानकारी, इन्टेलिजेन्सहरू जस्तो बेलायतका, युरोपका, अमेरिकाका इन्टेलिजेन्सहरूबाट पाएको जानकारी र प्रत्यक्षदर्शी लड्नेहरूको बयान, प्रत्यक्ष रूपमा लड्नेहरूको बयान र खुल्ला स्रोतहरू, देख्ने जान्ने सुन्नेहरू, यो सबैको विवरणबाट एउटा तथ्याङ्क सङ्कलन गरेको छ द इकोनोमिस्टले। र त्यसले भन्छ 5 लाख युक्रेनीहरू युद्धमा मारिसकेका छन् सेना र 4 लाख युद्ध अब लड्न नसक्ने गरी अङ्गभङ्ग भएका छन् भने 9 लाख जनशक्ति गायब भइसकेका छ। रुससँगको द्वन्द्वमा 9 लाख जनशक्ति गायब भइसकेको छ। त्यसले भन्छ, द इकोनोमिस्टले के भन्छ भने यो नोक्सानी, जो नोक्सानी युक्रेनले बेहोर्यो त्यो चाहिँ युद्धभन्दा अगाडि युक्रेनमा लड्न योग्य जति जनसङ्ख्या थियो त्यसको 5% जनसङ्ख्या गुमिसकेका छ। युद्ध अगाडिको लड्न सक्षम जति जनसङ्ख्या थियो त्यसको 5% नष्ट भइसक्यो, 9 लाख नष्ट भइसक्यो, हैन? भनेपछि अब अहिले त कति प्रतिशत हो कति भनेपछि अब लड्ने योग्य मान्छे नै छैन युक्रेनमा। त्यो हिसाबले चाहिँ तपाईँको युक्रेन बर्बाद भइसकेको छ र बाइडेनले अहिले किशोर नाबालकहरूलाई युद्धमा धकेलेर शिकार बनाउने यो आपराधिक मिसनमा चाहिँ अमेरिकी प्रशासन लागिरहेको छ, धम्की दिइरहेको छ। अब यिनै समाचारका बीचमा मैले सुरुमा भनेको समाचार आएको छ। समाचार बेलायतको अन्त पनि आएको छ। बेलायतको मेट्रो युके भन्ने एउटा अनलाइनबाट मैले लिएको छु 27 नोभेम्बरको दिन। Putin close air space for 3 days above unstable ballistic missile test site. रुसले 3 दिन आकाश किन बन्द गर्यो भन्छ भने उसले युक्रेनमा जो एकपटक परीक्षण गर्यो ओरेस्निक भन्ने जो मिसाइल हो त्यो मिसाइल फेरि टेस्ट गर्दैछ। अब त्यसको निम्ति आकाश किन बन्द गर्नु पर्यो? आकाश किन बन्द गर्यो भन्छ भने यसको उचाइ, यसको मारक क्षमता र यसको स्पिड दुनियाँको कुनै पनि सिस्टमले रोक्न सक्ने खालको छैन, त्यो कोहीसँग छैन। त्यो मलाई लाग्छ त्यो रुससँग पनि छैन। हतियार त बनायो, एकछिन मानौ त्यही हतियार रुसले प्रयोग गर्यो भने उसको सिस्टमले पनि त्यसलाई रोक्न सक्दैन भने त्यो अमेरिका पनि छैन, त्यो चिनसँग पनि छैन, अरू कोही युरोपियनसँग पनि छैन। त्यसकारणले यसले चाहिँ जहाँनिर पनि खतरा निम्त्याउन सक्छ। आकाशमा उड्ने कुनै पनि जहाजलाई जति उचाइमा पनि यसले नोक्सान पुर्याउन सक्छ। यो मध्यम दूरीको क्षेप्यास्त्र हो। त्यसकारणले त्यो खतरालाई उसले व्यापक रूपमा, जस्तो पुटिनले भनिसकेका छन्, त्यसको मास प्रोडक्सनको आदेश भइसकेका छ, अथवा ओरेस्निक मिसाइललाई व्यापक रूपमा चाहिँ उत्पादन गर्ने भनेर पुटिनले आदेश दिइसकेका छन्। र अब उत्पादन अगाडि बढिसकेपछि त्यसको ग्यारेन्टी अथवा त्यसको भरपर्दोपनाको ग्यारेन्टीको निम्ति दोस्रो परीक्षण गर्दैछ रुसले। अब आकाशमा प्रयोग गर्दैछ, जमिनबाट आकाशमा प्रयोग गर्दैछ। एकपटक युक्रेनमा प्रयोग गर्यो, त्यो पनि सफल भयो, एउटा मिसाइल प्रयोग गर्यो। अब यसले के देखाउँछ भन्छ भने हामीले जो विशुद्ध भन्छौँ नि, अब अमेरिकनहरूको यो पागलपन भनौँ, यो मानसिक विक्षिप्तता ठिक ठाउँमा नआउने हो भने विशुद्ध मात्र होइन, परमाणु हतियारसहितको विशुद्ध अब कुनै पनि अर्थमा चाहिँ रोकिने सम्भावना छैन। किन रुस तयारीमा गइसक्यो। मैले बारम्बार भनेको हुन्छ भने रुसलाई धम्काउन गलाउन बन्दै गरे हुन्छ। किन ऊ एउटा यस्तो दृढ सङ्कल्प लिएर अगाडि बढेको छ नि। त पुटिनले बारम्बार भनिरहेका छन् रुसको यो लडाइँमा रुसको रणनीतिक पराजय भनेको रुसको अन्त्य हो, रुस रहँदैन, निश्चित हो त्यो। रुसले हार्यो भने रुस रहँदैन, त्यसमा कुनै शङ्का छैन। जब रुस रहँदैन भने रुसले कसैलाई पनि बाँकी नराख्ने मिसनमा अगाडि बढेको छ। किन अब पछि हट्ने रुस जान्छ। त्यसकारणले रुस जो यो ओरेस्निक जो चाहिँ ब्यालिस्टिक मिसाइल छ यसले परमाणु बम पनि चाहिँ तपाईको प्रहार गर्न सक्छ। यसको विशेषता यो पारम्परिक हतियार मात्रै होइन, यो परमाणु बम प्रहार गर्न सक्ने हतियार हो। र यो हतियार मध्यम दूरीको भनेपछि लगभग 5500 किलोमिटरसम्म यसले हाल्न सक्छ। युरोपको कुनै पनि क्षेत्र यसको मारबाट चाहिँ बस्न सक्दैन। युरोप अछुतो छैन, काहीँ पनि कुनै पनि चाहिँ कुनो अछुतो छैन। र यसलाई रोक्ने पनि सिस्टम नभइसकेपछि रुसले यो मास प्रोडक्सनतिर जो गइरहेछ नि, यसले चाहिँ तपाईँको 15-20 मिनटभित्रै, जस्तो सबभन्दा लामो दूरी फ्रान्स हो, फ्रान्सभित्र 20 मिनटमा पुग्छ र फ्रान्सलाई स्वाहा पार्छ भन्ने चाहिँ हिसाब निस्किएको छ। माने आधा घन्टाभित्र यसले मास प्रोडक्सन उसले गर्यो जुन दिशातिर गइरहेछ र यसबाट परमाणु बम प्रहार गर्यो भने आधा घन्टाभित्र सम्पूर्ण युरोप चाहिँ तपाईँको खरानीमा परिणत हुन्छ। किनभने रोक्ने सिस्टम छैन। केले रोक्ने? हान्यो भने हान्यो, त्यो चाहिँ तपाईँको लन्च भयो भने भयो, अब रोक्ने कुनै पनि उपाय छैन। रुस त्यो तयारीमा लागेको छ। त्यसको निम्ति दोस्रो परीक्षणका लागि रुसले हवाई आकाश पूर्ण रूपमा 3 दिनका लागि बन्द गरिदिएको छ। अब हामी हेरौँ, अब यसबाट हामीले के निष्कर्ष निकाल्यौँ, एउटा संश्लेषण गरौँ भन्छ भने यो अवस्था के कारणले आयो, कसको कारणले आयो, यो हामी बिचमा व्यापक रूपमा छलफल भइरहेछ। रुसले यिनी कसैलाई केही गरेको थिएन। युरोपसँग त असाध्यै राम्रो सम्बन्ध थियो, अमेरिकासँग पनि राम्रै सम्बन्ध थियो, केही प्रतिस्पर्धात्मक क्षेत्रहरू बाहेक अमेरिकासँग राम्रै सम्बन्ध थियो। त्यो पनि अलिकति खलबलिएको, डोनाल्ड ट्रम्प आइसकेपछि सिधै व्यक्तिगत सम्बन्ध खलबलिएको होइन। डोनाल्ड ट्रम्प केही सम्झौताहरूबाट जो फिर्ता भए नि, जस्तो INF treaty जो भन्छन्, इन्टरमिडिएट न्युक्लियर के अरे चाहिँ मध्यम दूरीको परमाणु चाहिँ तपाईँको मिसाइलहरूको उत्पादनमाथि जो प्रतिबन्ध लागेको थियो त्यसबाट हात झिके ट्रम्पको पालामा, त्यसले केही तनावहरू बढायो, प्रतिस्पर्धा होडबाजी सुरु भयो। यस्ता केही चिजहरू बाहेक रुससँग अमेरिकाको पनि कुनै विवाद पनि थिएन र अमेरिकाको हानि नोक्सानी हुने गरी रुसले एउटा पनि काम केही गरेको छैन, कसैले भन्न सक्दैन, न चिनले, न रुसले, न उत्तर कोरिया। तर यिनीहरूलाई सबैलाई घेरा गर्नुपर्ने, यिनीहरूले सबैलाई घेर्नुपर्ने, सबैलाई सिद्ध्याउनु पर्ने, सबैलाई तोड्नुपर्ने, सबैमाथि हमला गर्नुपर्ने यिनीहरूलाई, हैन। त्यसकारणले अहिले जो परमाणु बम र टोमाहक मिसाइल दिने जुन कुरा उठिरहेको छ, यसले नवोदारवाद, प्रजातन्त्र यो के हो भन्ने कुरा छर्लङ्ग पार्छ, छर्लङ्ग, कुनै पनि भ्रम नरहने गरी यो प्रजातन्त्रको पाखण्ड के हो, यो नवोदारवाद भने के हो र के कारणले दुनियाँ यस्तो भएको रहेछ भन्ने कुरा छर्लङ्ग पार्छ एउटा चिज। यो बिल्कुलै पैशाचिक वृत्ति हो, यो पिशाच वृत्ति हो। यिनी मान्छे नै होइनन्। अमेरिकन र युरोपियन भनेका यिनी मान्छे बन्नै नसकेका प्राणीहरू हुन्। एउटा कुरा त्यो प्रश्न हुन्छ। जस्तो त्यसपछि उनीहरूको अर्को आपराधिक मानसिकता कहाँ देखिन्छ भन्छ भने आफ्नो स्वार्थको निम्ति कसैलाई प्रयोगशाला यिनले बनाउन सुरु गरे भने त्यहाँको एकजना मान्छे पनि जीवित नरहने गरी प्रयोग गर्नुपर्छ भन्ने यिनको नियत देखिन्छ, आपराधिक नियत। जस्तो युक्रेनमा 18 वर्षका मान्छेलाई जबरजस्ती सेनामा भर्ती गर्न जो अमेरिकाले दबाब दिइरहेछ नि, यसले यसको आपराधिक वृत्ति के हो भन्ने त्यो देखाउँछ। कस्तो छ, कस्तो भयावह छ, डरलाग्दो छ। जस्तो त्यो हामीले गाजामा देखिरहेछौँ। अमेरिकाको समर्थनमा यहुदीहरूले जो मान्छेको सफाया, त्यहाँ कुनै हमास समाजसँग लडाइँ छैन, त्यहाँ फिलिस्तिन भन्ने चाहिँ तपाईँको समुदायको सफाया हामीले मध्यपूर्वमा देखिरहेका छौँ। यही आपराधिक वृत्ति उसले चाहिँ तपाईँको युक्रेनमा दोहोऱ्याइरहेको छ। सबै युक्रेनी अमेरिकनहरूको अभिष्टपूर्तिको निम्ति अब अहिले 18 वर्षसम्मको युक्रेनी, मलाई विश्वास छ त्यो पनि सकियो भने ऊ चाहिँ तपाईँको 8 वर्षमा आउँछ। बच्चाहरूलाई पनि हतियार दियो, लड्नु त पर्यो। उसका छोराछोरी त मर्दैनन्, अमेरिकनका छोराछोरी त मर्दैनन्।
र उनीहरूको आपराधिक मिसनको निम्ति सबै युक्रेनी मारिदिने, यो एउटा चरित्र उनीहरूको। अर्को चाहिँ यसबाट के देखिन्छ भन्छ भने साम्राज्यवादको स्वार्थको निम्ति बाँकी दुनियाँ मान्छेहरूको बस्ती होइन, त्यो ल्याब हो, प्रयोगशाला हो। उनले बाँकी आफू बाहेक बाँकी दुनियाँको मान्छेलाई उनले प्राणी पनि मान्दैनन्, मान्छे त छोड्नुहोस्, उनले किरा फट्याङ्ग्रा जस्तो पनि मान्दैनन्, बडो सजिलोसँग समाप्त पारिदिने, जसबाट उनीहरूलाई फाइदा होस्, उनलाई फाइदा हुनुपर्छ, त्यो फाइदाको निम्ति सबै चिज स्वाहा पारिदिने। अब यो जो सपना अमेरिकनहरूले सजाएर जुन अपराध वृत्तितिर लागिरहेका छन्, लाग्न खोजिरहेको देखिन्छ, यसले उनको सपना साकार हुन्छ? अब यससँग जोडिएको अर्को प्रश्न त्यो हो। मैले त्यो कुनै सम्भावना देख्दिनँ। किन यो सर्वनाशको घडीमा यो अन्तिम छटपटाहट हो, अन्तिम चित्कार हो भन्ने चाहिँ मलाई लाग्छ। जस्तो मान्छे अब समाप्त भइसकेपछि उही डुब्ने बेला त्यान्द्रोको सहारा भन्छौँ नि हामी, एउटा उखान, नदीमा बगिरहेको र त्यो बगिरहेको अवस्थाबाट उम्कन असम्भव भइसकेको मान्छे कहिले बाँची पो हाल्छु कि भनेर एउटा परालको चाहिँ त्यान्द्रो नदीमा देख्यो भने पनि च्याप्प समात्छ, गई यसरी बचाइहाल्छ कि, त्यान्द्रोले त बचाउँदैन। तर अन्तिम अवस्थामा मान्छेमा त्यस्तो आशा पनि जाग्दो रहेछ। अमेरिकनहरूको यही हो, नेटोहरूको यही हो। किन यो हो? किन चाहिँ जो त्यान्द्रोको सहारा जस्तो यो सपना हो भन्छ भने पहिलो कुरो उनीसँग विश्व जनमतै छैन, गइसक्यो। अमेरिका 3 वर्ष अगाडि जो देख्थ्यौँ युरोप र अमेरिका, त्यो अब छैन। उनले बिल्कुल अलग थलग संसारबाट एका कुनामा मिल्काइएका यिनी दुष्टहरू अथवा छानेर एउटा कुनामा फ्याँकेका कसिङ्गरको रूपमा परिणत भइसकेका छन्। विश्वको जनमत छैन। हिजो संसार लुटेको सम्पत्ति र केही प्रविधि यिनीसँग छ, अहिलेसम्म छ र यिनले हामी छौँ भन्ने देखाउने बाटो पाएका छन्। तर विश्व जनमत अब यिनीसँग छैन। 90% जनमत विश्वको यिनबाट अलग भएको छ। एउटा लडाइँको कोणबाट भोलि विशुद्ध भयो भने यिनीसँग हुनेको हो। औँलामा गन्न सकिने 8-10 देश, नेटोका सबै देश पनि होइन, सम्भव छैन। 8-10 देश बाहेक यिनको पक्षमा लडिदिने कुनै पनि देश बाँकी छैन दुनियाँमा। नम्बर 1। अब यो पुरै अलग थलग भइसकेको छ, विश्व पनि छैन यिनीसँग, यिनीसँग शक्ति पनि छैन भन्छु मैले। यिनीसँग साँच्चीकै शक्ति हुन्थ्यो भने यिनले रुसमाथि हमला गरिसक्थे। हामी रुससँग सक्छौँ भन्ने यिनमा आत्मविश्वास हुन्थ्यो अथवा यिनीसँग त्यो यथार्थ शक्ति हुन् भने यिनले चीनमाथि पनि हमला गर्थे, यिनले रुसमाथि पनि हमला गर्थे, जसरी अरूलाई गरे। तर यिनले किन गर्न सकेनन् त भन्छ भने युद्ध भयो भने हामी सिद्धिन्छौँ, हामी रुससँग पनि सक्दैनौँ, चीनसँग पनि सक्दैनौँ। त्यो यिनको रिपोर्टले बारम्बार भनिरहेको छ। यिनीसँग शक्ति पनि छैन युद्ध जित्ने भनौँ, विध्वंस मचाउने शक्ति त छ, युद्ध जित्ने र आफू जोगेर युद्ध चाहिँ बाट पार पाउने यिनीसँग शक्ति पनि छैन, यिनीसँग विश्व जनमत पनि छैन, यिनीसँग स्रोत साधन पनि छैन। त्यो भनेको यिनीसँग अर्थतन्त्र छैन। त युद्ध भट्किसक्यो भने त लाम्बिन्छ। युक्रेन गयो, 3 वर्ष गइसक्यो, त्यसलाई त थेग्नुपर्छ भोलि। पैसा चाहियो, उत्पादन चाहियो, यत्रो हाहाकार छ, यत्रो मन्दी छ। रुसबाट ग्यासमा अवरोध आउने बित्तिकै युरोपियन अर्थतन्त्र झरझर भइसकेको छ। उनी आफै भनिरहेका छन् हामीले युक्रेनलाई दिने हतियार सक्यो, उत्पादन गर्ने पैसा छैन, बाँकी भएको दियौँ भने हामीमाथि भोलि आइलाग्यो भने हामीले के चलाउने। जर्मनीले त्यही भनिरहेछ, अमेरिकाले त्यही भनिरहेछ। युक्रेनलाई दैनिक रूपमा 1.5 लाख भन्दा बढी गोलाबारुद चाहिन्छ दैनिक रूपमा, त्यो उत्पादन गर्ने क्षमता हामीसँग छैन। त यिनले कति दिन युद्ध तन्काउँछन्, रुस र चीनसँग कति लामो युद्ध गर्छन्। त्यसकारणले यो यिनको भयग्रस्त मानसिकता जो विनाशको सङ्घारमा आइपुगे त्यसबाट उत्पन्न विक्षिप्तता हो। उनले एउटा काम गर्न सक्छन्, यिनले हिसाब किताब गरेर आफूमाथि नोक्सान नहुने देखे भने यिनले युद्ध चाहिँ भड्काउँछन्। किन अब यिनीसँग सहारा त्यति हो। मैले भने नि अर्को कुनै पनि कोणबाट अब पूर्ववत स्थानमा यिनीहरू फर्कने सम्भावना अब छैन। अब यसलाई जो खतरा विश्वका अगाडि आयो, अब यसको जरो कहाँ छ, हामीले यो नै बढी महत्त्वपूर्ण हो भन्ने लाग्छ। यो त बाहिर रूपमा देखिने घटनाहरू भए, अमेरिका के गरिरहेछ, रुस के गरिरहेछ, चीन के गरिरहेछ, युरोप के गरिरहेछ, इन्डिया के गरिरहेछ, बाहिर देखिने रूप भए। तर यो अमेरिकन र युरोपियनले जे गरिरहेछन्, जे गर्न खोजिरहेका छन्, यसको जरो कहाँ छ? यसको जरो दुईटा चिजमा खोज्नुपर्छ। त्यो नै हाम्रो निम्ति महत्त्वपूर्ण छ। हामी अगाडि बढ्न र हामीले अब सिक्न यसबाट त्यो नै महत्त्वपूर्ण छ भन्ने लाग्छ। यसको पहिलो सबैभन्दा महत्त्वपूर्ण जरो उनको थट्समा छ, उनको सोचमा छ, उनको दर्शनमा छ यो जरो। त्यो अमेरिकीहरूको समस्या होइन, माने व्यक्तिगत रूपमा अमेरिकन र युरोपियनहरूको समस्या होइन, उनको दिमागमा जो दर्शन र जो थट छ नि समस्या त्यो हो। त्यो के हो भन्छ भने त्यो निषेधको तपाईँको थट हो, विचार हो त्यो। जस्तो युरोपियन सभ्यता, तपाईँको युरोपियन दर्शन, राजनीतिक दर्शन, आर्थिक दर्शन, सामाजिक दर्शन जति पनि हेर्नुहोस्, दुईटा विशेषता छन् त्यहाँ। एउटा निषेध, एकले अर्कोलाई समाप्त पार्ने, त्यहाँ होडबाजी मात्रै छ त्यहाँ, त्यहाँ मेलमिलाप, सहिष्णुता, समन्वय छैन त्यो थटमा। एउटा निषेध छ। दोस्रो यसको सबैभन्दा समस्याको कुरो के छ भन्छ भने माने एउटा बर्बादी, कसैको बर्बादीमा आफ्नो सम्पन्नता र जीवन खोज्ने यिनीहरूको चाहिँ तपाईँको दृष्टिकोण छ। र त्यसपछि दोस्रो अर्को महत्त्वपूर्ण पार्ट हो एउटा निषेध र दोस्रो चाहिँ तपाईँको डिभिजन भन्छन्, विभाजन। पश्चिमी थट के हो भन्छ भने कहिले पनि त्यो एउटा वस्तुलाई सग्लो रूपमा त्यसले हेर्दैन, अथवा टुक्रा टुक्राहरूलाई एउटा सिङ्गो, एउटा समष्टिको रूपमा हेर्दैन पश्चिमा थटले। पश्चिमा थटले के गर्छ, एउटा कुनै इकाइ छ भने त्यसलाई विभाजन गर्दै जान्छ। एकलाई दुई, दुईलाई चार, चारलाई आठ, आठलाई तपाईँको 16, 16लाई 32, होइन। जस्तो हामीले हेरौँ सबै क्षेत्रमा हामीले हेरौँ, जस्तो हामीले हेर्छौँ नि समाजको क्षेत्रमा यिनले मान्छेलाई कसरी बाँड्छन्, नस्लको आधारमा, कपडाको रङको आधारमा, शरीरको बनावटको आधारमा, आर्य, अनार्य, अफ्रिकन, तपाईँको वर्गीकरण यिनको, निग्रो, होइन। तर सबै मान्छेलाई यिनले मान्छेको रूपमा हेर्दैनन्, मान्छेभित्र पनि त्यहाँ क्याटेगोरी हेर्छन्, उनीहरूले विभाजन गर्छन्, होइन। यी जस्तो हामीले समाजमा देख्छौँ नि, अहिले अमेरिकामा भर्खर एउटा सर्वे आएको छ, अमेरिका पश्चिमी जगत किन यसरी बर्बाद भयो भन्ने कुराको एउटा सर्वे उनले आफै गरिरहेछन्। यसको मैले छुट्टै भिडियो बनाउँदैछु, साह्रै महत्त्वपूर्ण छ त्यो। अहिले उनीहरू आफू सकिन लागेपछि, आफ्नो विचारले र आफ्नो सोचले आफैलाई खाइसकेपछि बल्ल उनीहरू चाहिँ एउटा निष्कर्षमा पुग्दैछन्। अब त्यो एउटा साह्रै गहिरो एउटा रिसर्च आएको छ, म छुट्टै तपाईँहरूलाई सुनाउला। अनि यो विभाजनले अब उनलाई खायो आज। मैले भने नि, अब त्यो विभाजनको थट के थियो भन्छ भने हिजो त जस्तो रुसको विभाजन, चिनको विभाजन, इन्डियाको विभाजन, अर्का विभाजन, होइन, अनि तपाईँको समुदाय विभाजन, कथित धर्महरूको विभाजन, अनि चाहिँ धर्मभित्र पनि विभिन्न खालका सम्प्रदाय, त्यसलाई सम्प्रदायहरूमा विभाजन, बस त्यो एकता भन्ने, समन्वय भन्ने, मिल्ने भन्ने अथवा छरिएका चिजहरू जो एकै हुन्छन् यिनलाई एउटा समष्टिमा ल्याउने भन्ने त्यो सोचै पश्चिमाहरूको होइन, त्यो दर्शन होइन। जस्तो उनका राष्ट्र कसरी बने, समस्या त्यहाँ हेर्नुपर्छ हामीले, गहिरो छ। उनका राष्ट्र कसरी बने भने निषेधको बाटोबाट राष्ट्र, निषेध र विभाजनबाट राष्ट्र बनेको छ। जस्तो युरोपमा एउटा जातिले अर्को जाति जो सत्तामा थियो त्यसका विरुद्ध हतियार उठाएर विद्रोह गरेर राष्ट्र निर्माण गरेको छ र जुन जातिले जितेको छ त्यो जातिको नामबाट त्यो राष्ट्रको नाम रहेको छ।
जर्मनहरूको जर्मनी, फ्रेन्चहरूको फ्रान्स, इङ्ग्लिसहरूको इङ्ल्यान्ड, सर्बहरूको सर्बिया, पोलिसहरूको पोल्यान्ड। हामी कहाँ त्यस्तो छैन। पहिलो कुरो चाहिँ निषेध छ। एउटाले अर्कोलाई निषेध गरिकन चाहिँ राष्ट्र बनाएको छ, किन त्यो त्यही थटमा आधारित छ, थट त्यो छ त्यहाँ, दर्शन त्यो छ। दोस्रो डिभिजन छ त्यहाँ, विभाजन। अब त्यो राष्ट्रभित्र पनि के छ, यो त्यो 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 जाति समूह। जस्तो रुस एउटा राष्ट्र मानौ, रुसीहरूले बनाएको राष्ट्र, अब त्यो भित्र पश्चिमाहरूले के कल्पना गरे, रुसलाई 41 टुक्रा बनाउन सकिन्छ। अब डिभिजनमा गए उनीहरू, विभाजनमा। त्यही निष्कर्षको नतिजा युक्रेन द्वन्द्व। युक्रेनलाई जाति, धर्म, सम्प्रदाय सबैका हिसाबले 41 टुक्रा बनाउन सकिन्छ भन्ने निष्कर्ष निकालेर अमेरिकनहरूले युक्रेनमा जे खेल खेले त्यसैको नतिजा हो अहिलेको दुनियाँ। उनको चिन्तन समस्या त्यहाँ छ, विभाजन। र दोस्रो समस्या उनको का छ भन्छ भने वृत्ति, उनको पेसा धन्दा। पश्चिमाहरूको यो 500 वर्षको इतिहास के हो, एउटा थटको कुरा हो उनको समस्या। थटको भनेको निषेध र विभाजन, एकले अर्को अस्तित्व मेटाउने र एकलाई चाहिँ गुणात्मक हिसाबमा चाहिँ तपाईँको तोड्दै जाने, टुक्र्याउँदै जाने। यही कारणले मैले बारम्बार जोड दिने गरेको कुरा के हो भन्छ भने संसारमा जति पनि भयानक युद्धहरू भएका छन् सबै युरोपमै किन भए? यो गहिरेरी सोच्नुपर्ने प्रश्न हो यो। किन यत्रा युद्धहरू अफ्रिकामा भएनन्? किन यत्रा युद्धहरू ल्याटिन अमेरिकामा भएनन्? किन यत्रा युद्धहरू तपाईँको एसियामा भएनन्? किन युरोप केन्द्रित हुन्छन्? तपाईँ नेपोलियन युद्धको कुरा गर्नुहोस्, रुस स्विडेन युद्धको कुरा गर्नुहोस्, ठुल्ठुला महायुद्धहरू हुने, अटोमन साम्राज्य र अर्कोको कुरा गर्नुहोस्, पहिलो दोस्रो विश्वयुद्धको कुरा गर्नुहोस्, अहिले चाहिँ तपाईँको युक्रेनकै कुरा गर्नुहोस्। त्यो मात्र होइन, यिनले गाजाको नाममा जे भड्काउनु खोजे, भूगोल अलिकति टाढा भए पनि यिनै जिम्मेदार छन्, यिनकै चिन्तन र थट जिम्मेदार छ। त्यसकारणले यो नै विश्वको विनाशको मूल कारण हो। त्यही भएर मैले बारम्बार भन्छु यहाँहरूलाई, यो पश्चिमाहरूको जो थट, जो शिक्षा प्रणाली छ नि, जो चिन्तन प्रणाली, विचार प्रणाली, समस्याको जरो नेपालमा पनि यही हो। यसलाई जरैदेखि नउखेलेसम्म हामी यो सङ्कटबाट पारै पाउँदैनौँ, ठाउँै छैन। व्यक्तिलाई मात्रै विस्थापित गरेर के गर्नुहुन्छ? जब हामी सबैलाई सञ्चालन गर्ने अगाडि धकेल्ने चिज त्यही हुन्छ, फिडब्याक त्यही हुन्छ, चिन्तन त्यही हुन्छ, विचार त्यही हुन्छ, अनि व्यक्ति विस्थापित गरेर मात्रै के हुन्छ? परिवर्तन गरेर नेपालमा भएकै त्यही हो नि, होइन? कति दल बदल हुन्छ, कति मान्छे बदल हुन्छ, टेक्ने जमिन त्यही छ, सोच्ने कोण त्यही छ, मान्छेलाई अगाडि बढाउने विचार प्रणाली त्यही छ, बाटो देखाउने, त नतिजा त्यही निस्कन्छ, जो आए पनि परिणाम त्यही निस्कन्छ। नेपालमा त्यही भइरहेछ। त्यस कारणले जरैदेखि यसलाई छोड्नु बाहेक हामीसँग कुनै विकल्प छैन। त्यही भएर हाम्रो आफ्नो स्कुल अफ थटमा हामी जानुपर्छ। हामी नेपाल हेरिकन, नेपाली हेरिकन, समग्र परिवेश हेरिकन हाम्रो आफ्नो विचार प्रणाली र हाम्रो आफ्नो चिन्तन प्रणाली जबसम्म विकास हामी गर्दैनौँ, त्यो बाटोमा जब जाँदैनौँ नि, होइन, हामी यो गोलचक्करबाट निस्कन अब सक्दैनौँ। त्यसकारणले काङ्ग्रेस, एमाले, माओवादी, घन्टी फन्टी, हलो सलो जति भन्छन् नि, गाई हलो, यिनी सबै एउटै हुन्। यो त कस्तो भन्छ भने एउटै रुखका हाँगा बिगा हुने नि, जरो एउटै हो, उत्पत्ति एउटै छ त्यहाँबाट। हाम्रो समस्या त्यो हो। र दोस्रो चाहिँ समस्या जो अहिले जो विश्वमा जो खतराको बादल मडाइरहेछ, जो हामीले चर्चा गऱ्यौँ, यसको दोस्रो कारण के हुन्छ भने वृत्ति, पश्चिमा साम्राज्यवादीहरूको वृत्ति। गएको 500 वर्ष यता यिनको पेसा भनेको दुनियाँ लुट्ने, मान्छे मार्ने, मान्छे मारेर त्यसको जनसङ्ख्या घटाइदिने। जस्तो अमेरिकामा कति रेड इन्डियन मारे, किन त्यो आदिवासीहरूको जनसङ्ख्या रहिरह्यो भने त यिनको त हाली मुहाली त हुँदैन। अस्ति न्युजिल्यान्डमा देख्यौँ नि हामीले, एउटा चाहिँ मूलवासीको जो हाका भन्ने संसदमा जो विद्रोह देख्यौँ हामीले, उनीहरू मात्रै 18 देखि 20% सबै मारिदिए।
ब्रिटिसहरू गएर। जो बचेका छन् तिनको विद्रोह हो त्यो। संयुक्त राज्य अमेरिकामा रेड इन्डियन भन्ने समुदाय मुठीमा छ, मुठीभर केही लाखको सङ्ख्यामा छ, 34 करोड जनसङ्ख्यामा केही लाखको सङ्ख्यामा छ। सबै मार्दिए, उही बेला मारिदिए। मान्छे 500 वर्ष यता यिनले पृथ्वीको जुन जुन ठाउँमा यिनको खुट्टा पुग्यो त्यहाँका मान्छे मारे। नम्बर 1, आफ्नो मान्छे लगेर राखे। दोस्रो, तिनलाई दास बनाए, आफूका लगे हलो बनाएर जोते, गोरु जस्तै जोते यिनीहरूले, हतकडी लगाएर चाहिँ तपाईँको बन्धक बनाएर राखे, काम गराउने, तर खुट्टामा हतकडी छ, हतकडी सहित काम गरिरहेको छ मान्छेले। पुस्तौँ पुस्ता बित्यो बिचराहरूको। र तेस्रो, स्रोत साधन लुट्ने, जङ्गल, पानी, खानी जति छन् सबै लुट्ने। त्यसले सम्पन्न भएको पश्चिमी दुनियाँ, अमेरिका र युरोप, उनको आफ्नो परिश्रम, आफ्नो जमिनमाथिको परिश्रमले युरोप र अमेरिका सम्पन्न आर्थिक रूपमा भएको होइन। त्यसकारण यो 500 वर्षको जो यिनको एउटा कल्चर विकास भयो नि, त्यसले यिनमा एउटा आपराधिक वृत्तिको विकास गरेको छ। र यिनको एउटा रगत कस्तो भयो भन्छ भने सम्पन्नता, आफ्नो सम्पन्नता भनेको अर्काको विनाशबाटै प्राप्त हुन्छ, आफूले गरेर हुन्न भन्ने छैन। त्यसकारणले उनीहरू जहाँ पनि युद्ध चाहन्छन्। अब उनी धर्मराउँदै गए। अब अहिले 500 वर्ष यता आइसकेपछि यिनलाई चुनौती दिने शक्तिहरू उठे। आर्थिक रूपमा यिनका अगाडि चुनौती प्रशस्त खडा भयो, यिनीभन्दा माथि गयो अर्को दुनियाँ, र फौजी रूपमा पनि माथि गयो। युक्रेन द्वन्द्वमा रुसलाई यिनले देखे, यी चीनलाई देखिरहेछन्। त्यसकारणले यिनको दिमागले काम गर्न छाड्यो। माने एउटा आपराधिक वृत्ति थियो नि, अर्कालाई मारेर स्वाहा बनाएर लुटेरै मोज गर्नुपर्छ, भोग गर्नुपर्छ भन्ने जुन वृत्ति थियो, त्यो वृत्तिले दुनियाँलाई अहिले युद्धको सङ्घारमा पुर्याएको छ, परमाणु युद्धको सङ्घारमा पुर्याएको छ। त्यसैको नतिजा हो टोमाहकको बहस, युक्रेनलाई परमाणु बम दिने बहस वा चीनलाई ताइवानमा युद्धमा फसाउने बहस। यो सात चिजलाई हामी जबसम्म बुझ्दैनौँ, हामी हाम्रो देशको सङ्कट बुझ्दैनौँ र यसबाट निस्कने बाटो पनि हामी थाहा पाउँदैनौँ। यिनी हाम्रो देशलाई पनि बुझ्ने यिनी ऐना हुन्। यिनी विश्वका अन्यत्रका घटना मात्रै होइनन्, कुनै बिराना ठाउँका बिराना मान्छेका कथा मात्रै होइनन्, यिनी हामीसँग जोडिएका मुद्दा पनि हुन्। किनभने हामी पनि यिनकै शिकार भएर यस्तो भएका हौँ। यिनै साम्राज्यवादी हुन्, यिनै इन्डियन, पश्चिमाले प्रयोग गरेका यिनै इन्डियन, यिनै अमेरिकन, यिनै युरोपियनहरूले। किन भन्छ भने हाली मोहाली त तिनकै दलाल, तिनकै भाडाका अपराधीहरूको छ यहाँ दशकौँदेखि। अनि देश यस्तो कसले बना भन्ने त अब त्यही अमेरिकनले, त्यही युरोपियनले नभएर कसले बनाएको त देश यस्तो, नेपाल यस्तो? त नेपाल यस्तो किन भयो भन्ने बुझ्न अब हाम्रो निम्ति विश्वमा धेरै प्रमाणहरू भए, धेरै घटनाहरू भए। हामी युक्रेनबाट सिकौँ उनले जे गरिरहेका छन्, जे गर्न खोजिरहेका छन्। र हामीले यो कुरो बुझेनौँ भने जसरी युक्रेनको 18 वर्षसम्मको मान्छे पनि बाँच्न सक्ने ठाउँमा अब पुग्दैछ र भोलि त्यो 8 वर्षको 10 वर्षको बच्चा पनि अब बाँकी रहने छैन, त्यही ठाउँमा नेपाली पुर्याइन्छ। अमेरिकालाई बुझेनौँ, युरोपलाई बुझेनौँ, इन्डियालाई बुझेनौँ र तिनले भाडामा यहाँसम्म ल्याएका यिनी आतताई, आतङ्कवादी, हत्यारा, लुटेरा, देशद्रोहीहरूलाई हामीले बुझेनौँ भने हाम्रो हालत पनि भोलि त्यही हुन्छ। यसप्रति हामी एकदमै सजग भएर अगाडि बढ्न जरुरी छ।